भन्ने विश्वासका आधारमा यो लायन्स क्लब इन्टरनेसनलको पूर्ण सफलताको मैले कामना गरेको। यो सधैँ सधैँ विस्तार हुँदै जाओस्, यही चाहिँ शुभकामना दिन चाहन्छु। सिंहको शक्ति चाहिँ जङ्गलमा मात्रै हुन्छ, जङ्गलभन्दा बाहिर आयो भने त्यो सिंहको शक्ति चाहिँ लोप हुन्छ। क्रोकोडाइलको शक्ति पानीमै हुन्छ, पानीभन्दा बाहिर आयो भने के हुन्छ, पानी मुनि रहँदाखेरि त्यो एउटा चाहिँ तपाईँको गोहीले आफूभन्दा चाहिँ धेरै गुणा ठुलो हिप्पोहरूलाई लडाइँ खाइदिन्छ, ठुल्ठुलो चाहिँ गाई भैँसीहरूलाई खाइदिन्छ होइन। तर जब पानीभन्दा त्यो बाहिर आउँछ नि, पानीभन्दा बाहिर आउने बित्तिकै सानो चाहिँ बाख्राको पाठोले पनि त्यसलाई लखेट्छ। हामीले यो देखिरहेको छौँ। त्यसैले होला सायद बाघ चाहिँ गाउँमा पस्यो भने काल आयो भन्छ। अब मैले यो प्रश्न उठाउनुको तात्पर्य के थियो भने लायनहरूले चाहिँ आफ्नो जिम्मेवारी या आफ्नो सामर्थ्य चाहिँ जहाँ प्रदर्शन गर्न सक्छ त्यहीँ बस्नुपर्छ। अघि हाम्रो धनराजजीले भन्नुभयो हामी जातिभन्दा माथि छौँ, हामी राजनीतिभन्दा माथि छौँ, हामी जेन्डरभन्दा माथि छौँ होइन, हामी धर्मभन्दा माथि छौँ। सायद यो तपाईँहरूको जङ्गल हो, यो तपाईँहरूको चाहिँ क्षेत्र हो, मानवता दिनदुखीलाई हित गर्ने तपाईँहरूको क्षेत्र हो। यो क्षेत्रभन्दा बाहिर जान थाल्यो भने यसको औचित्य समाप्त हुन्छ, यसको शक्ति चाहिँ विहीन हुँदै, शक्ति चाहिँ सकिँदै जान्छ। जसरी एउटा सिंह चाहिँ जङ्गल छोडेर चाहिँ गाउँमा चाहिँ पस्न थाल्यो भने सिंहको शक्ति हराउँछ। त्यस्तै प्रकारले तपाईँ जो मानवताको लागि लागेका लाइनहरू जो हुनुहुन्छ, तपाईँले आफ्नो धर्ममा कटिबद्ध भएर काम गर्नुहोस्, यो मेरो शुभकामना छ। असाध्यै धेरै चाहिँ कुरा उत्साहित पनि भएको छौँ, तर म चिन्तित छु। आजको यो प्रश्न म तपाईँहरूको सामु उभिएर बोलिरहँदाखेरि किन चिन्तित छु भने हामी जिरो ग्राउन्डमा छौँ अहिले। अब हाम्रो फेरि चाहिँ नेपाल त कलहको देश हो। हाम्रो कल्चरले के भन्छ भने हाम्रो कल्चर हाम्रो विकासको बाधक छ। कल्चरले जहिले पनि एउटा व्यक्तिलाई चाहिँ समूहको लागि होइन, मानवताको लागि होइन, आफू केन्द्रित भएर सोच्न चाहिँ सिकाउँछ हाम्रो कल्चरले। चाहे डाका होस्, चाहे तस्कर होस्, जसले चाहिँ ठुल्ठुलो काम गरेर देखाउँछ नि त्यसलाई पूजा गर्ने समाज हो हाम्रो समाज भनेको। सेन्स अफ हिरो वर्सिपिजम भन्छौँ नि, त्यो हिरो चाहिँ तपाईँको अब हामीले भन्दै आएको चाहिँ खलनायक पनि हुनसक्छ, तर त्यस्तो चाहिँ समाज, त्यस्तो कल्चर भएको समाज हामी। त्यस कारण हामी जसरी पनि आफू ठुलो हुनुपर्ने, जसरी पनि आफू केन्द्रित भएर सोच्नुपर्ने हाम्रो संस्कृति छ, हाम्रो स्वभाव छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो विकासको एउटा बाधक छ। हामी जिरो ग्राउन्डमा उभिएर मुलुकको समृद्धिको कुराकानी गरिरहँदाखेरि यो संस्कृतिसँग हामी कतिको जुझ्न सक्छौँ? प्रत्येक व्यक्ति, हाम्रो संस्थाहरू, हाम्रो समितिहरू, हाम्रो राजनीतिक चाहिँ दलहरू, हाम्रो सरकारहरू कसरी लड्न सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। के दिन सकेँ, धेरै कुरा चाहिँ चर्चा हुँदैन, गर्दैनौँ हामी। समाजले मबाट के पायो, समाजले मलाई कसरी एप्रिसिएट गरेको छ भन्ने कुरा होइन, समाजले मलाई एप्रिसिएट गरोस् गरोस् भनेर हामीले स्ट्याटस समाजसँग खोजिराखेका हुन्छौँ। स्ट्याटस कन्सियस छौँ हामी। कुनै मान्छेलाई चाहिँ तपाईँको अलिकति पुरानो मान्छेलाई यो मञ्चमा ल्याइदिएन भने उसले भोलिका दिनदेखि विरोधको आवाज सुरु गर्छ। त्यो हाम्रो अपसंस्कृति होला, कुकल्चर होला। त्यस कारणले सम्मानको ठाउँ अलग अलग हुन्छ। हामी हरेक ठाउँमा चाहिँ आफ्नो स्ट्याटस खोजिराखेका हुन्छौँ, स्ट्याटस कन्सियस हुन्छौँ। पार्टीभित्रको झगडा त्यही हुन्छ धेरै जस्तो। म कहाँ छु, मैले यत्रो काम गरेँ, फलानाले मलाई हेप्ने भन्ने हुन्छ। कमसेकम तपाईँहरूले जुन खालको कल्चरको विकास गर्नुभएको छ, म त नेपालको राजनीतिक दलहरूले पनि सिक्नुपर्छ भन्न ठान्छु। अघि त्यहाँ म बसिरहँदाखेरि हाम्रो चाहिँ के अरे साथीहरूले भनिरहँदाखेरि बोलिरहँदाखेरि मलाई एउटा कुरा भइरहेको थियो, अब नेपालको राजनीतिक दलहरूमा यो सत्ता हस्तान्तरण या पद हस्तान्तरणको जे कुरा उठाइरहेको छौँ नि हामी, त्यो लाइन्सबाट सिक्नुपर्छ भन्छु मैले। जो विनयी हुन्छ, जो विनम्र हुन्छ, त्यही महान हुन्छ। जसले अहङ्कार प्रकट गर्छ त्यो दुनियाँमा महान भएको मैले कहीँ देखाएको छैन। त्यस कारणले हामीले एउटा चाहिँ संस्थागत रूपले कसरी चाहिँ बिस्तारै चाहिँ सहज रूपले सत्ताको हस्तान्तरण गर्ने, पदको हस्तान्तरण गर्ने कुरा हुन नसकेर, त्यो प्रबन्ध गर्न नसकेर आज हामी नेपाल राजनीतिक दलहरू चाहिँ भित्र ठुलो चाहिँ गुटबन्दी, ठुलो समस्या चाहिँ भइराखेको हामी देख्छौँ होइन। त्यस कारणले तपाईँहरूबाट सिक्नुपर्ने कुरा मैले त्यो देख्छु। हाम्रो कल्चर कन्फ्लिक्ट इन्ड्युस गर्ने, विवाद मात्रै झिकिराख्ने के, मिलेर जाने कुरा, मेलमिलाप गरेर जाने कुरा, समन्वय गरेर जाने कुरा कम गर्छौँ हामी। हामी सकभर चाहिँ झगडा गर्न खोज्छौँ, हामी सकभर चाहिँ हामी कन्फ्लिक्टहरू चाहिँ अन्तर्द्वन्द्वहरू निम्ताइरहन्छौँ, उकासिरहन्छौँ।
आलोचना, सुझाव, टिप्पणी, विरोध यस्तो चाहिँ धेरै चाहिँ हुन्छ हाम्रोमा। त्यस्तो इन्ड्युस गर्ने चाहिँ इन्ड्युसरहरूले पो चाहिँ हामीलाई चाहिँ विघ्न बाधा पो दिन्छ कि म यो देखिरहेको छु। अहिले अधिकारको बाँडफाँडको कुरा छ, संविधानले के के अधिकार दिएको छ त्यो एउटा कुरा होला। त्यो संविधानले दिएको अधिकारको कुराहरू बाँडफाँड गर्ने कुरामा प्रदेश सरकार र केन्द्र सरकारको बिचमा अब कन्फ्लिक्ट हुने चाहिँ म देख्दछु। त्यसलाई ठिक ढङ्गले हामीले समाधान गर्न सकियो भने हामीले चाहेको समृद्धिको कुरा दिशामा हामी एक ठालको चाहिँ पाइला चाहिँ अगाडि बढाउन सकौँला, अन्यथा धेरै गाह्रो छ, धेरै गाह्रो देख्छु मैले। र हामी चाहिँ आजसम्मको हाम्रो कल्चर के हो, हाम्रो चाहिँ तपाईँको यो ब्युरोक्रेसीको या चाहिँ के अरे कर्मचारीहरूको या हाम्रो सरकारको सबै क्षेत्रको काममा चाहिँ कार्यान्वयन गर्ने चाहिँ शैली कस्तो छ भने कार्यान्वयनबाट नीति बनाउँछौँ हामी, त्यसका आधारमा योजना कार्यक्रम बनाउँछौँ हामी, कार्यक्रमको आधारमा योजना बनाउँछौँ हामी, योजनाको आधारमा हामी बजेट छुट्याउँछौँ, हामी त्यसको पुर्याउँछौँ, प्रक्रिया पुर्याएर गर्छौँ काम। तर हाम्रो चाहिँ सबै प्रक्रियाहरू, सबै पद्धतिहरू, कुराहरू लोकतन्त्रको नाम भन्नुहोस् या गणतन्त्रको नाममा भन्नुहोस् या जनताको नाममा या राष्ट्रको नाममा भन्नुहोस्, हामीले रिजल्ट खोजिरहेको छैनौँ। हामी रिजल्ट ओरिएन्टेड छैनौँ आजको दिनसम्म, हामी प्रोसेस ओरिएन्टेड मात्रै छौँ। यो हाम्रो यो चाहिँ यो जुन अब संस्कृति छ यसलाई हामीले चाँडै फालेर कसरी हुन्छ चाँडै हामीले यो चाहिँ तपाईँको यो विधि पुगेन, यो नियम पुगेन, यो कानुन पुगेन भनेर चाहिँ राम्रा राम्रा काम गर्ने कुरा पनि हाम्रो खुट्टा चाहिँ अल्झाइराख्ने हो भनेदेखि र त्यस्तो चाहिँ प्रवृत्तिलाई हामी प्रवृत्ति हाबी भएर हामीलाई चाहिँ दुःख दिइराख्ने हो भनेदेखि आर्थिक समृद्धि हासिल हुन गाह्रो छ, गाह्रो छ। त्यस कारणले अब हामीले यो संस्कृति प्रोसेस ओरिएन्टेड संस्कृतिलाई अन्त्य गरेर कमसेकम रिजल्ट ओरिएन्टेड संस्कृतिमा हामी जान सक्यौँ भने, त्यसमा तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुभयो भने बल्ल चाहिँ हामीले सायद सही बाटो पहिलाउन सक्छौँ होला। म जिरो ग्राउन्डमा उभिएर हेरिरहँदाखेरि फेरि पनि चुनौती देख्छु। मैले भनेको छु मुख्यमन्त्रीको शपथ खाने दिनमा हामी 4 नम्बर प्रदेशलाई सुन्दर बनाउन चाहन्छौँ। यो सबभन्दा सुन्दर प्रदेश हो भनेर अघि हाम्रो साथीहरूले भन्नुभएको छ, अझ सुन्दर बनाउन चाहन्छौँ हामी। हाम्रो प्रदेशलाई हामी शान्त बनाउन चाहन्छौँ, शान्त प्रदेश। हाम्रो प्रदेशलाई समृद्ध बनाउन चाहन्छौँ, हाम्रो प्रदेशलाई हामी सभ्य पनि बनाउन चाहन्छौँ। कसैले भन्छ नि 400 प्रदेश बनाउन चाहन्छौँ हामी, सुन्दर प्रदेश, शान्त प्रदेश, समृद्ध प्रदेश र सभ्य प्रदेश। सभ्यताको लागि हामीले सायद हाम्रो साहित्य, कला, संस्कृतिहरूको अझ चाहिँ रिफाइनमेन्ट गर्नुपर्ने होला, त्यसलाई अझ प्रमोसन गर्नुपर्ने होला, जो हाम्रा राम्रा कुराहरू छन्। त्यस कारणले यो सबै कुराहरू चाहिँ उभिएर म हेरिरहँदाखेरि मैले के देख्छु भनेदेखि चुनौतीहरू हाम्रो सामु खडा छन्। सायद तपाईँहरू धेरैले भोग्नु भयो होला, जो चाहिँ उद्यममा हुनुहुन्छ, जो व्यवसायमा हुनुहुन्छ, आज पनि सानो सानो नदेखिने गरेर कहिले कहिले के हुन्छ थाहा छ, सिनियरले एउटा चाहिँ उखान जहिले पनि लिँदो रहेछ। तपाईँले डाँडा काट्नु छ भने, तपाईँले अग्लो लामो यात्रा गर्नु छ भने, लामो यात्रामा तपाईँको बाधक ठुलो चाहिँ अग्लो पहाड हुने गर्दैन। तपाईँको जुत्ताभित्र, तपाईँको मोजाभित्र अल्झिएको सानो ढुङ्गा त्यो तपाईँको यात्राको बाधक हुन सक्छ भनेको छ। त अहिले हाम्रो सानो चाहिँ ढुङ्गाको रूपमा चाहिँ अहिले म देख्छु, जहिले पनि सानो सानो कुरा भयो चुनावमा चाहिँ त्यो कुरो, यो चाहिँ अहिलेको परिवर्तन जो हामीले लोकतन्त्र स्थापना गरेका छौँ, जो हामीले गणतन्त्र स्थापना गरेका छौँ, यसलाई निषेध गर्न चाहने शक्तिहरू फेरि पनि हाम्रो खुट्टाको मोजा, हामीले लगाउने गरेको मोजामा अल्झिएको एउटा सानो सानो बालुवाको कण जस्तो, सानो सानो ढुङ्गाको गिर्खा जस्तो, सानो चाहिँ टुक्राहरू जस्तो भएर चाहिँ अल्झिरहेछ। यसबाट हामी मुक्त नभइकन सायद हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो समाजमा अहिले जहाँ पनि चाहिँ के हुन्छ, मैले भन्ने गरेको छु, हामी जलस्रोतको चाहिँ अधिकतम रूपमा उत्पादन गरेर उपयोग गरेर त्यसको चाहिँ मुलुकको समृद्धि या प्रदेशको समृद्धि स्थापना गर्न चाहन्छौँ, समृद्धि बढाउन ल्याउन चाहन्छौँ। हामीले भनेका छौँ पर्यटन क्षेत्रको विकास र त्यसको सम्वर्धन प्रवर्धन गरेर हामी अगाडि बढ्न चाहन्छौँ। कृषिको आधुनिकीकरण, बजारीकरण या व्यवसायीकरण हामी के भन्छौँ त्यसको चाहिँ गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि हामी पूर्वाधारको निर्माण हाम्रो चाहिँ पहिलो आवश्यकता छ भनेर हामी भनेका छौँ। तर त्यो पूर्वाधारको निर्माणको क्रममा हामीले भोग्नु परेको अनसिन चाहिँ एउटा छ नि तपाईँको समुद्रभित्र एउटा लुकेर बसेको हामीले नदेखेको, तर हाम्रो ठुलो ठुलो चाहिँ धेरैभन्दा धेरै मान्छेहरू बोकेर हिँड्ने ठुल्ठुलो जहाजहरूलाई पनि दुर्घटना गराइदिन सक्ने सानो सानो बरफका टुक्राहरू, आइसबर्गहरू हो। त्यो सानो सानो बरफका टुक्राहरू, हाम्रो मोजामा रहेको सानो सानो ढुङ्गा, सानो सानो बालुवाको कणहरूले चाहिँ हामीलाई जो अल्झाइरहेछ, प्रोजेक्टमा प्रत्येक उद्योगमा फैलिरहेको चाहिँ त्यो डनबाद छ। डनबादको नाममा जो चाहिँ किन तपाईँको चाहिँ हाम्रो उद्यमीहरूलाई दुःख दिने काम भइरहेछ, हाम्रो व्यवसायीहरूलाई दुःख दिने काम भइरहेछ। तपाईँले भन्नुहुन्न हामीलाई, भोलि समस्या पर्छ, सरकारले केही गर्दैन, सुरक्षा दिन सक्दैन, हामीले चाहिँ के अरे बेकारमा किन निम्तानु पऱ्यो, अलिअलि पैसा दिएर तिनीहरूलाई चित्त बुझाएर पनि हामी काम गर्छौँ भनेर चाहिँ तपाईँले मन चाहिँ नमानी नमानी काम गरिराख्नु भएको छ। यो कुराको अन्त्य नभइन्जेलसम्म हाम्रो पूर्वाधारको विकासको सम्भवै छैन, जलस्रोतको विकासको सम्भवै छैन। त्यस कारणले यहाँ स्थापित हुने जुन खालको चाहिँ शान्तिमा खलल पुर्याउने जुन शक्तिहरू छन् त्यसलाई हामीले बेलैमा नचिनिकन त्यसको समाधानको लागि एउटा राष्ट्रिय राजनीति, राष्ट्रिय नीति नबनाइकन हामी अगाडि बढ्न सक्ने छैनौँ। त्यस कारणले त्यो पनि हाम्रो बाधकको लागि, तर यो चाहिँ प्रदेश सरकारको बुत्ताभित्र कति धेरै छ। प्रदेश सरकारले त आफ्नो प्रदेशको चाहिँ एउटा सीमाभित्र गर्ला त्यो कुरा, तर सिङ्गो राष्ट्रमा चाहिँ यो पोलिसी बन्न चाहिँ जरुरी छ। कहिले कहिले नेताहरूले भाषण गर्ने गर्नुहुन्छ, राजनीतिक क्रान्तिको चरण सकियो, अब उत्पादनको चरण सुरु भयो, अब समृद्धिको चरण सुरु भयो, साँचो हो, ठिक हो कुरा। तर राजनीतिक चरण चाहिँ चरण सकिँदैमा, हाम्रो मौलिक अधिकारहरू हामीले पाउँदैमा समाजमा शान्ति भइहाल्छ भन्ने कुनै कुनै ग्यारेन्टी हुँदो रहेछ। हाम्रो समाजमा अलि पनि हाम्रो चुनौती, शान्तिमाथि चुनौतीका केही चाहिँ समस्याहरू चाहिँ हामीले चाहिँ अनुभूत गर्न थालिसकेका छौँ। त्यसलाई बेलैमा पहिचान गरेर त्यसबाट हामीले मुक्त भइएन भने हामीले देखेको चाहिँ तपाईँको यो आर्थिक क्रान्तिको भन्छौँ या आर्थिक समृद्धिको जुन अभियान छ, यो अभियानमा चाहिँ हामीलाई ठेस लाग्न सक्छ। त्यस कारणले यसमा हामी सबै सचेत भएर लाग्नुपर्छ भन्ने मैले यहाँसम्म निवेदन गर्न खोजेको। अब हामीले गरेकै छौँ होइन, र हाम्रो प्रदेश साह्रै सुन्दर छ भनेर हामीले भनेकै छौँ, हामीले भन्ने गरेका छौँ। कहिले कहिले हाम्रो चाहिँ के अरे प्रदेशमा पर्यटनको यति धेरै सम्भावना छ, धेरै सुपरलेटिभहरू भएको चाहिँ प्रदेश हो हाम्रो प्रदेश। संसारको सबभन्दा अग्लो चाहिँ ठाउँमा रहेको ताल कहाँ छ भन्दाखेरि प्रदेश नम्बर 4 को मनाङमा छ। संसारको सबभन्दा अग्लो चाहिँ भन्ज्याङ कहाँ छ भन्दाखेरि प्रदेश नम्बर 4 को चाहिँ थोरङ पास छ मनाङमा। संसारको सबभन्दा अर्को गल्छी कहीँ कहीँ छ भने त्यो म्याग्दीको चाहिँ कालीगण्डकीमा छ। संसारको 14वटा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमशृङ्खलाहरू कहीँ छ भने हामी पोखराको हाम्रो प्रदेशको राजधानीको एउटा तारे होटलबाट, तारे होटलको एउटा कोठाबाट हामी संसारभरका 14वटा मध्ये 3वटा चाहिँ हिमशृङ्खलाहरू हामी एउटै कोठाबाट देख्न सक्छौँ। त्यस्तो संसारमा कहीँ पनि छैन, यो पोखरा मात्रै छ, यो 4 नम्बर प्रदेशमा मात्रै छ। त्यस कारण त्यो हाम्रो समृद्धिको लागि एउटा प्रडक्ट हुनसक्छ। त्यसको लागि त्यसको हामीले अधिकतम रूपमा सदुपयोग गर्नु पर्यो, अधिकतम रूपमा त्यसलाई हामीले बेच्न सक्नु पर्यो दुनियाँको सामु। हामी हाम्रो प्रदेशभित्रका धेरै गाउँहरू, म अहिले पनि भन्छु, प्रत्येक गाउँ गाउँ भाषाको हिसाबले, संस्कृतिको हिसाबले लिभिङ म्युजियम हो हाम्रो गाउँहरू। त्यो लिभिङ म्युजियमको रूपमा रहेका हाम्रो गाउँहरूलाई हामी होमस्टेको माध्यमबाट त्यहाँको गरिबी निवारण गर्ने, विदेशी मुद्रा आर्जन गर्ने या स्वदेशी आन्तरिक पर्यटकहरू ल्याएर पनि हाम्रो आर्थिक समृद्धिले योगदान पुर्याउने काममा चाहिँ हामीले सोचिराखेका छौँ। त्यस कारण पर्यटन हाम्रो प्रदेशको त राजधानी पोखरा नै त्यस्तो एउटा राजधानी हो। फेरि अर्को मैले धेरै आफ्नो प्रदेश, हामीले हाम्रो प्रदेशबाट हामीले भनेका छौँ, तपाईँहरूको चाहिँ मागहरू के के हुन सक्छन्, समस्याहरू के हुन सक्छन्। हामी सम्भवतः व्यवस्थापन र मजदुर बिचको सम्बन्धलाई व्यवस्थित रूपले अगाडि बढाएर शान्तपूर्वक त्यो प्रदेशमा उत्पादनको चाहिँ वातावरण बनाउन हामी कटिबद्ध छौँ भनेर भनेका छौँ। तुलनात्मक रूपमा अरू चाहिँ प्रदेशले दिने जे जे सुविधा हो त्योभन्दा हामी केही न केही सुविधा दिन्छौँ भनेर भनेका छौँ। त्यसबारेमा मैले चाहिँ तपाईँको अलिक क्याटेगोरीले चाहिँ सबै किन चाहिँ सबै मेरो तुरुप नखोलेको भने हामी लगानीकर्ताहरूसँग कुनै दिन छलफल गर्दाखेरि हामी यी कुराहरू गर्नेछौँ। त्यस कारणले लगानी मैत्री वातावरण नबनाइन्जेलसम्म मेरो पर्यटन क्षेत्रको विकास, मेरो जलस्रोतको विकास या खनिज धातुको उत्खनन, अन्वेषण, उत्खनन र त्यसको चाहिँ प्रयोगको कुरा या कृषिको आधुनिकीकरणको कुरा या चाहिँ तपाईँको रेल मार्ग बनाउने कुरा होस् या चाहिँ तपाईँको सडक मार्ग बनाउने कुरा होस् या हवाई मार्गको चाहिँ विकासको कुरा होला या रज्जु मार्गको विकासको कुरा होला, यी सबै कुराहरू व्यर्थ हुने भयो हुनाले मैले यो चाहिँ धेरै चर्चा नगरेको। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले के भनेका छौँ भनेदेखि हामी कमसेकम त्यस्तो एउटा अर्को भाग्यमानी प्रदेश पनि छौँ जहाँ एसियाको मात्रै होइन, अझ संसारको चाहिँ गर्जिरहेको बाघहरू भन्छ नि, गर्जिरहेको चाहिँ तपाईँको रोरिङ टाइगर्स अफ एसिया भन्छौँ। एसियामा चाहिँ गर्जिरहेको दुईवटा बाघहरू इकोनोमिक क्षेत्रमा चाइना र चाहिँ भारत, त्योसँग हामी जोडिएका छौँ। सौभाग्य चाहिँ हाम्रो यो पनि छ। र ती यस्तो चाहिँ एसियामा चाहिँ गर्जिरहेका दुईवटा इकोनोमिक चाहिँ जो टाइगरहरू छन् उनीहरूबाट अधिकतम चाहिँ उनीहरूको विकासबाट चाहिँ फाइदा लिनुको लागि हामीले कोराला नाकाको विकास गर्नुपर्ने, कोरालाबाट यता सुस्ता त्रिवेणीको नाकाको विकास गर्नुपर्ने, कोरालालाई चाहिँ सुस्ता त्रिवेणीसँग जोडेर यो लाइफलाइनको रूपमा चाहिँ यसलाई डेभलप गरेर काली गण्डकी कोरिडोर र चाहिँ बुढी गण्डकी कोरिडोरले हाम्रो प्रदेशलाई चाहिँ एउटा चाहिँ रिङ रोडमा चाहिँ घेरेर हामी प्रदेशको पूर्वाधार निर्माण गर्ने र केन्द्र सरकारसँग हामी भनिरहेछौँ मध्य पहाडी पुष्पलाल लोकमार्ग चाँडोभन्दा चाँडो बनाइदिनुहोस्। हाम्रो पाटबाट चाहिँ मुआवजाको क्षेत्रमा या चाहिँ रेखाङ्कनको क्षेत्रमा या तल चाहिँ स्थानीय तहमा देखा पर्ने द्वन्द्वहरूलाई कसरी समाधान गर्नुपर्छ हामी तयार छौँ, हामी सघाउन तयार छौँ, तर चाँडै निर्माण गरिदिनु पर्यो। इन्टरनेसनल एयरपोर्ट जुन पोखरामा बनिरहेको छ त्यो 3 वर्षभित्र सम्पन्न गर्नु लागि प्रदेश सरकारको तर्फबाट के योगदान दिनुपर्छ त्यो पनि भन्नुहोस्। हामी केन्द्र सरकारसँग सबै तालमेल गरेर समन्वय गरेर यी कामहरूलाई बेलैमा सम्पन्न गर्न चाहेका छौँ। र अब केपी ओली सरकारको पालामा जो सरकारदेखि काठमाडौँ, काठमाडौँ पोखरा, पोखरादेखि लुम्बिनीसम्मको जुन रेलमार्ग छ, यो रेलमार्ग हाम्रो समृद्धिको मूल आधार पनि हुनसक्छ भन्ने मैले कल्पना गरेको छु। किनभनेदेखि लुम्बिनीसँग जोडिएको त्यो चाहिँ चाइनिज रेलमार्गले एकछिनलाई मान्नुहोस् न, 1 अरब जनसङ्ख्या, 1 अरब 40 करोड जनसङ्ख्या भएको चाइनाबाट 1% जनता आयो भने, 1% पर्यटकहरू आयो भने 1 करोड 40 लाख मान्छेहरू नेपालमा आउँछ। 1%को कल्पना गर्दाखेरि ती चाहिँ 1 करोड 40 लाख मध्ये 40 लाख मात्रै ती पर्यटकहरूलाई मात्रै पनि लुम्बिनी आएका पर्यटकहरूलाई हामीले पोखरा भित्राउन सक्यौँ भने पोखराको कायाकल्प हुँदैन? हुन्छ। त्यस कारणले त्यो मार्ग निर्माणको लागि पनि हाम्रो तर्फबाट के के चाहिँ योगदान दिनुपर्छ, के के चाहिँ सहयोग गर्नुपर्छ, हामी चाहिँ तयार छौँ भनेर हामीले केन्द्रीय सरकारलाई भनिसकेका छौँ। त्यस कारण यी सबै केही कुराहरू छन् जसले हामीलाई हाम्रो प्रदेशको आर्थिक समृद्धिमा केही न केही योगदान दिन्छ भन्ने आशा गरेका छौँ। बाँकी अरू धेरै तपसिला कुराहरू मैले यहाँहरूसम्म राखिनँ। मैले यति मात्र के भन्छु भने अब चाँडै हामीले धेरै धेरै कानुनहरू बनाउनु पर्नेछ, हामीले पूर्वाधारका कामहरू गर्नुपर्नेछ, पूर्वाधारको कानुनको निर्माण गर्नुपर्नेछ। कानुनको निर्माण नगरिकन हामी तल्ला कमिटी, तल्ला चाहिँ संस्थाहरू अहिलेसम्म अरू गाउँपालिका चाहिँ निष्क्रिय जस्तै छ, अहिलेसम्म अरू नगरपालिकाहरू निष्क्रिय जस्तै छ। नगरपालिकाका उपमेयर र चाहिँ गाउँपालिका उपाध्यक्षको नेतृत्वमा बनेको न्यायिक समिति अहिलेसम्म चाहिँ बन्न सकेका छैन धेरै ठाउँमा। त्यसले कसरी काम गर्ने त्यो कानुन बन्न सकेका छैन। त्यो कानुन केन्द्रीय सरकारले प्रदेशसभाले बनाइदिनु पर्नेछ, प्रदेशको सरकारको प्रस्तावमा त्यो बन्नुपर्नेछ। प्रदेशसभा र नगरसभा परिचालन गर्ने ऐनहरू हामीले बनाइदिनु पर्नेछ। त्यस कारणले तत्काल चाहिँ स्थानीय तहलाई पनि अझ चाहिँ सक्रिय बनाउने, अझ प्रभावकारी बनाउने चाहिँ काममा चाहिँ हामी लागिरहेछौँ र हाम्रो प्रदेशलाई आवश्यक पर्ने सबै कानुन बनाउन लागिरहेछौँ। हामी प्रदेशमा पहिलोपटक 75-76 को चाहिँ योजना निर्माणको लागि, नीति र कार्यक्रम तयारीको लागि हामी प्रारम्भिक चरणमा चाहिँ छलफलको चरणमा छौँ। त्यस कारणले हामीले धेरै कामहरू चाहिँ सुरु गरि नसकेका कारणले गर्दाखेरि मैले यहाँहरू समक्ष धेरै कुरा राख्न सकिनँ। तर जे होस्, हामीले अब माओ सेतुङको शब्दलाई चापड लिएर मैले अन्त्यमा के भन्न चाहेको भनेदेखि हामीले गर्न खोजेको माओ सेतुङले लम्बे अभियानमा उसको 80,000 लाल सेनालाई चाहिँ सम्बोधन गर्ने दिनमा पहिलो दिन भनेको थिए, every long march begins with the little step. हामीले आर्थिक समृद्धिको लङ मार्चको लागि हामीले सानो चाहिँ पाइला चाहिँ सुरु गरेका छौँ प्रदेश नम्बर 4 को सरकारले। यही कुरा यहाँहरूसम्म निवेदन गर्दै तपाईँहरूको यो चाहिँ कार्यक्रम भव्यतापूर्वक सफल होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।